नमस्कार, यहाँहरूमाझ म पुनः उपस्थित भइसकेको छु। आज हामी सन् 1902 को साहित्यको नोबेल पुरस्कार विजेता थियोडोर मोमसेनको बारेमा कुरा गर्नेछौँ, जसले इतिहास र साहित्यको संसारमा नयाँ दृष्टिकोण ल्याएका थिए त्यस समयमा। हो, सन् 1902 को साहित्य नोबेल पुरस्कार विजेता थियोडोर मोमसेन, जसको जन्म 1817मा नोभेम्बर 30 तारिकका दिन गार्डिङ स्लेसिङ जर्मनीमा भएको थियो। उनको मृत्यु जर्मनीमै शार्लोटनबर्ग भन्ने स्थानमा सन् 1903मा नोभेम्बर 1 तारिकको दिन भएको थियो। र उनी पुरस्कार प्राप्त गर्ने समयमा चाहिँ बर्लिन विश्वविद्यालयमा नै आबद्ध रहेका थिए। उनले पुरस्कार प्राप्त गर्ने कारण चाहिँ के थियो, के यहाँहरूलाई थाहा छ? थियोडोर मोमसेनलाई साहित्यको क्षेत्रमा गरिएको आफ्नो अभूतपूर्व योगदानका लागि सन् 1902मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। मोमसेनलाई प्राचीन इतिहासको अध्ययन र लेखनमा गरेको योगदानको लागि विशेष रूपमा सम्मानित गरिएको हो। उनले प्राचीन रोमको इतिहासलाई गहिरो अध्ययन गरे र यसलाई प्रस्तुत गर्दा आधुनिक साहित्यमा नयाँ दिशा देखाएका थिए। त्यसबेला उनको कृति रोमन इतिहास, हिस्ट्री अफ रोम, प्राचीन रोमको समाज, राजनीति र संस्कृतिको बोध गराउने एक महत्त्वपूर्ण कार्य मानिन्छ। यो कृति साहित्यिक दृष्टिले मात्र होइन, ऐतिहासिक दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। उनको मुख्य उपलब्धिहरू चाहिँ यहाँ हामीले के भन्न सकिन्छ भने, पहिलो कुरा रोमन इतिहासको जुन लेखन हो त्यसलाई नै भन्न सक्छौँ। थियोडोर मोमसेनको सबैभन्दा चर्चित र सम्मानित पुस्तक नै रोमन इतिहास रहेको छ। यो 5 खण्डको पुस्तक हो, जसले रोमन गणराज्यको राजनीतिक, सांस्कृतिक र सामाजिक संरचनाको गहन अध्ययन प्रस्तुत गर्दछ। पहिलो खण्डमा रोमन गणराज्यको सुरुवात र प्रारम्भिक विकासको बारेमा उल्लेख गरिएको छ, जसमा रोमन सभ्यता र यसको प्रारम्भिक राजनीतिक संरचनाहरू उल्लेख गरिएका छन् भने दोस्रो खण्डमा रोमन गणराज्यको विस्तार र विदेशी शक्तिहरूसँगको टकराव रहेको छ भने यसमा गैलिक युद्ध र हनिबलसँगको सङ्घर्षको वर्णन समेत गरिएको छ। त्यस्तै गरी तेस्रो खण्डमा गणराज्यको आन्तरिक राजनीतिक र समाजमा आउने स्थिरता, रोमन कानुन, सेनाको सङ्गठन र प्रशासनिक संरचनाको बारेमा रहेको छ भने अर्को खण्डमा रोमन साम्राज्यको गठन र गणराज्यको पतन को सन्दर्भ रहेको छ भने यो खण्डमा मोमसेनले पूर्ण रूपमा चाहिँ पुरा चाहिँ गर्न सकेका छैनन्। यो पुस्तकको मुख्य गरेर विशेषता चाहिँ के हो भने विवरणात्मक लेखन शैली रहेको छ। मोमसेनले इतिहासलाई केवल तथ्यहरूको सङ्गालो नभई जीवन्त घटनाको रूपमा प्रस्तुत गरेका छन्। दोस्रो, राजनीतिक दृष्टिकोण पनि रहेको छ यो पुस्तकमा। पुस्तकले रोमन गणराज्यको राजनीतिक प्रणाली र यसले समकालीन समाजलाई कसरी प्रभावित गर्यो भन्ने कुरालाई प्रस्ट्याएको छ। त्यस्तै गरी तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ सामाजिक अध्ययन रहेको छ। रोमन समाजको संरचना, धर्म र संस्कृतिको विविधताको गहन अध्ययन समेत रहेको छ। के तपाईँलाई यी विषयवस्तुहरू थप जान्न महत्त्वपूर्ण लागेको छैन? यदि छ भने यो विषयमा थप जानकारीको लागि जिज्ञासाहरू यहाँहरूले राख्नुहुने नै छ भन्ने मलाई आशा लागेको छ। र थियोडोर मोमेन्सका अन्य प्रमुख कृतिहरूमा कर्पसियस इन्स्क्रिप्सनल ल्याटिनारम भनेर CIL रहेको छ, जसमा उनले रोमन शिलालेखहरूको सङ्गालो त्यहाँ त्यसबारेमा लेखेका छन्। यसले पुरातात्विक प्रमाणहरूको महत्त्वलाई आधुनिक अनुसन्धानमा अगाडि ल्याएको छ। यसै गरी उनको अर्को महत्त्वपूर्ण पुस्तक चाहिँ रहेको छ रोमन कन्स्टिट्युसनल ल। यसमा उनले रोमन संवैधानिक कानुनको अध्ययन त्यसमा चाहिँ पाइन्छ भने यसले रोमन प्रशासन र राजनीतिक संरचनालाई आधुनिक ढङ्गमा व्याख्या गरेको छ। र त्यस्तै उनको अर्को महत्त्वपूर्ण पुस्तक हामीले The Province of the Roman Empire भनेर चाहिँ लिन सक्छौँ, जसमा उनले रोमन साम्राज्यका विभिन्न प्रान्तहरूको अध्ययन गरेका छन् भने स्थानीय प्रशासन र संस्कृति सम्बन्धी जानकारी सङ्गालेका छन्। प्राचीन रोमनको अध्ययन उनको साहित्यमा हामीले पाउन सक्छौँ, जसमा मोमसेनले प्राचीन रोमको राजनीतिक र सांस्कृतिक सामाजिक परिप्रेक्ष्यलाई विस्तृत रूपमा अध्ययन गरेर यसको महत्त्वपूर्ण घटनाहरूलाई विश्लेषण गरेका थिए। उनले इतिहासकारको रूपमा आफ्नो कार्यमा असाधारण परिश्रम र इमान्दारी देखाए र आफ्नो कृतिहरूको माध्यमबाट इतिहासको नयाँ अध्याय लेखे। त्यसगरी साहित्यमा उनको योगदान, मोमसेनको साहित्यमा ऐतिहासिक दृष्टिकोणलाई जोड्ने काम र इतिहास र साहित्यलाई एकसाथ अध्ययन गर्ने नयाँ पद्धतिको प्रस्तुति गरेका थिए। उनका लेखहरूले ऐतिहासिक घटनाहरूलाई मानवतावादी दृष्टिकोणबाट प्रस्तुत गरेको छ, जसले साहित्य र इतिहासको अध्ययनलाई एकीकृत गरेको छ। र चौथो, सामाजिक र राजनीतिक प्रभाव उनका पुस्तकहरूमा पाइन्छ। मोमसेनले आफ्ना कृतिहरूमा राजनीतिक र समाजका जटिल प्रश्नहरूको विश्लेषण गरे र यिनका निष्कर्षहरूले युरोपको समकालीन समाज र राजनीतिमाथि गहिरो प्रभाव पारे। अर्को कुरा, उनले इतिहास र समाजको सम्बन्धलाई विश्लेषण गर्दै समाजका विभिन्न पक्षहरूको महत्त्वलाई देखाएका थिए। र सँगसँगै उनको वैज्ञानिक र साहित्यिक प्रभाव पनि हामीले पाउन सक्छौँ। साहित्यको नयाँ दिशा उनले देखाएका थिए। मोमसेनले ऐतिहासिक लेखनको विधामा नयाँ दृष्टिकोण ल्याए र पुरानो इतिहासलाई आधुनिक साहित्यको ढाँचामा प्रस्तुत गरेका थिए। उनको कलमले इतिहास लेखनमा मानवीय पहलु र सामाजिक प्रभावहरूको भूमिका महत्त्वपूर्ण बनाउन मद्दत गरेको थियो। त्यस्तै आधुनिक इतिहासको लेखन पद्धतिको जग पनि उनले बसालेका थिए। मोमसेनको लेखनमा ऐतिहासिक घटनाहरूको वर्णनभन्दा बढी तिनका विभिन्न आयामहरूको विश्लेषण गरिएको छ, जसले आधुनिक इतिहास लेखनको नयाँ पद्धतिलाई जन्म दिएको हो। प्रेरणादायी कार्यको रूपमा हामीले के लिन सक्छौँ भने उनको कामले धेरै लेखक र इतिहासकारहरूलाई प्रभावित पारेको थियो र आजको समयसम्म पनि ऐतिहासिक लेखन र साहित्यमा उनको योगदानलाई चाहिँ सराहना गरिन्छ। र केही थप रोचक तथ्यहरू उनको बारेमा हामी जान्ने प्रयास गरौँ। उनका पुस्तकहरू धेरै भाषाहरूमा अनुवाद गरिएको छ। थियोडोर मोमसेनको कृतिहरूलाई धेरै भाषाहरूमा अनुवाद गरिएको पाइन्छ र उनको कामको प्रभाव र प्रसिद्धि अन्तर्राष्ट्रिय स्तरमा फैलिएको छ। वैज्ञानिक दृष्टिकोण, मोमसेनले आफ्नो कृतिहरूमा इतिहासको वैज्ञानिक अध्ययनलाई महत्त्व दिए र यसलाई साहित्यको आधार बनाउने काम गरे। उपलब्धिहरू र सम्मानले धेरै प्रतिष्ठित विश्वविद्यालयहरूबाट मान्यता प्राप्त थियो र उनको ऐतिहासिक अध्ययनमा नयाँ खोजी र दृष्टिकोण ल्याउने महत्त्वपूर्ण उनले भूमिका निभाएका थिए। थियोडोर मोमसेन कृति, उनको कृति केवल ऐतिहासिक महत्त्वको लागि होइन कि यसले आधुनिक समाजलाई पनि सिक्न र अघि बढ्न प्रेरित गरिरहेकै छ। हाम्रो आउने भिडियोहरूमा यस्तै प्रेरणादायी व्यक्तिहरूको बारेमा थप जानकारी हामी लिएर आउने नै छौँ। हामीलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूलाई आजको यो धारणा, यो जानकारी कस्तो लाग्यो, आफ्नो धारणा र विचार कमेन्ट मार्फत राख्नु नै हुनेछ भन्ने म आशाका साथ बिदा हुन चाहन्छु। हस्।
हस्त, नमस्कार, धन्यवाद।